खोटाङमा जन्मेर सुनसरीमा बितेका बालापनका यादहरूले मन मस्तिष्कमा सजिएको छाप नयाँ जस्तै लाग्छ। दुर्घटनामा पर्नु अगाडिका दिनहरू नवराजको सम्झनामा आइरहन्छन्।
मेरो नाम नवराज कार्की। मेरो जन्म चाहिँ खोटाङमा भएको। म करिब 5-6 वर्षको हुँदाखेरि बसाइसराई अन्तर्गत मेरो बाबाको चाहिँ वहीँ म 16 महिनाको हुँदा मृत्यु भएको रहेछ अचानक। त्यसकारण मेरो आमाले मेरो दाजु र मलाई चाहिँ लिएर सुनसरीको प्रकाशपुर भन्ने ठाउँमा बसाइसराई भयो। मेरो बाबा हुँदा चाहिँ अब राम्रै खालको नै घर हो हाम्रो, तर मेरो बाबाको अचानक मृत्यु भइसके पछाडि चाहिँ हामीहरू करिब करिब निम्न अत्यन्तै गरिबीको स्थानमा पुगेछौँ मेरो आमाले भनेअनुसार। र मेरो दाजुले र आमाले जुन पारिवारिक पृष्ठभूमिको गरिबी बिहोर्नु भयो त्यो चाहिँ अत्यन्तै दयनीय जस्तै जस्तै नै हो। अब करिब करिब काम गरेर खाने परिवार हुन चाहिँ, तर पनि त्यो काम गरेर खाने अवस्था पनि त्यो पारिवारिक दुःखद परिस्थितिले गर्दाखेरि चाहिँ अत्यन्तै दयनीय नै रहेछ मेरो आमाले भन्नुहुन्छ अहिले पनि। बाबाको अभावमा पनि दाजु मेरो चाहिँ बाबा जस्तै गार्जेन अनि आमा भएर दाजु र आमाले जति दुःख गर्नुभयो त्यो दुःख त मैले गरिनँ, तर पनि दुःखका अनुभवहरू चाहिँ छन्। ती अनुभव मेरा मात्रै नभएर अब धेरैजनाका नै हुन्छन्, त्यो अन्तर्गत म पनि पर्छु। पढाइ सुचारू भयो भनौँ, अब त्यो जति दुःख गर्नुभयो मेरो आमाले र दाजुले, तर मलाई त्यो दुःखमा चाहिँ उहाँहरूले पार्नु भएन। करिब करिब मैले अरू सामान्य साथीहरू सँगसँगै नै लाउने खाने, हिन्डुल गर्ने, बस्ने ती नियमित अरू साथीहरू सँगसँगै नै चले। सानोदेखि रुचि भनेको चाहिँ कलाकारिता क्षेत्रमा थियो। अनि मेरो आमाको मेरो दाजुको पढाइ भनेको चाहिँ राम्रो पढोस्, पढाइलाई चाहिँ अगाडि लानुपर्छ भन्ने सोच थियो। त्यो सिलसिलामा म चाहिँ एसएलसी पछाडि चाहिँ पढाइलाई भन्दा पनि आफ्नो जुन रुचि थियो त्यो रुचिलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ होला भन्ने सोचाइमा चाहिँ म एसएलसीको दिएको करिब 3-4 महिना पछाडि म भागेर इलाम गएँ। अनि इलाम चाहिँ त्यहाँ जानुको कारण चाहिँ मेरो साथीहरू त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ फुवाखोला जलविद्युत आयोजनामा चाहिँ एकजना गाउँकै दाइले चाहिँ ठेक्का लिनुभएको थियो होइन। अनि त्यसमा चाहिँ साथीहरूले बोलाए अनुसार म गएँ भागेर। त्यहाँ गइसके पछाडि काम गर्नुपर्ने रहेछ। म घरमा हुन त काम गरेर खाने मान्छे हो म हाम्रो परिवारमा, तर पनि त्यस्तो काम नदेखेको पनि र नगरेको पनि हुनाले अलिक अप्ठ्यारो भयो केही समय। त्यस पछाडि मलाई प्रोजेक्ट सुपरभाइजर थियो, ठेक्कापट्टामा पनि मैले त्यहाँ सुपरभाइजरकै काम गरेको थिएँ। काम गर्ने सिलसिलामै करिब 2 वर्ष पुगिसके पछाडि म त्यहाँ सवारी दुर्घटना भएँ। सवारी दुर्घटना भइसके पछाडि तत्कालै मलाई चाहिँ धरानको बिबिकेआइएचएसमा उपचार ल्याइयो। करिब म दिनको 3:30 बजे दुर्घटना भएको थिएँ, मलाई 12 बजेतिर ल्याइएको थिएँ सवारीमा। अनि उपचारको क्रम चाहिँ कस्तो भइदियो भने अब केही समय पछाडि अपरेसन गर्ने भन्ने भयो, आफन्तहरू पनि त्यहाँ जानुभयो। अपरेसन गर्ने अन्तिम तयारी भइसके पछाडि मलाई त थाहा भएन, म त्यतिखेर भर्खर 18-19 वर्षको थिएँ। मेरो चाहिँ मेरुदण्डमा चाहिँ गहिरो चोट लागेछ। म जहाँ दुर्घटना भएँ त्यो चाहिँ म जङ्गलमा लडेको थिएँ। मलाई साथीहरूले बचाउनु थियो, उहाँहरूले मलाई गाडीभित्रबाट तानेर निकाल्नुभयो अथवा कसरी निकाल्नुभयो, त्यो मेरो चाहिँ मेरुदण्ड नभाँचिएर चाहिँ करङ भाँचिएको थियो। त्यो करङले चाहिँ मलाई त्यहाँ तत्काल उभ्याइएको थियो। म त्यति होसमै पनि थिएँ घरिघरि। होसमा आउँदाखेरि त्यो जुन करङले चाहिँ मेरो मेरुदण्डभित्रको जुन नरम नसा हुन्छ त्यो तन्तुलाई चाहिँ छेदविच्छेद बनाइदिएछ। त्यसले गर्दाखेरि मेरो नसाहरू चाहिँ कहिल्यै पनि उपचार नहुने गरी चाहिँ भनौँ कटिएछ। त्यो नसा कटिसके पछाडि मेरो चाहिँ मेरुदण्डको जुन बिच भागमा T12 level हो त्योभन्दा तलको भाग चाहिँ मेरो चाहिँ अब कहिल्यै पनि उपचार नहुने रहेछ। तर मलाई थाहा भएन, मेरो आफन्तहरूलाई चाहिँ डक्टरले भन्नुभएको रहेछ। हामी धरान पछाडि हामी इन्डियाको पनि विभिन्न हस्पिटल नाम चलेको डक्टरहरूसँग गयौँ। त्यहाँ पनि उपचार नभए पछाडि काठमाडौँको नाम चलेको डक्टर हस्पिटलमा आयौँ।
सवारी दुर्घटनामा परी स्पाइनल इन्जुरी भएका नवराज कार्कीको कम्मरमुनीको भाग चेतना शून्य छ। दुर्घटना पछिको 10 वर्षभन्दा बढी समय घरमै कोठाभित्र बसेर बिताएका छन् उनले। निकै सकसपूर्ण थिए ती दिनहरु।
मेरो शरीर सञ्चालन गर्ने नसा चाहिँ कट्यो, जुन चाहिँ अब मैले गुमाएछु त्यतिखेर। मलाई चाहिँ पछि 3-4 वर्ष पछाडि थाहा भयो, उपेन्द्र देवकोटाले उपचारको सिलसिलामा चाहिँ उहाँले मलाई एउटा मनोबल आत्मबल बनोस् भनेर चाहिँ उपचारको क्रममा छौँ, तिमी मात्रै होइन तिमी जस्ता धेरै साथीहरू छन्, बास्केटबल खेल्न सकिन्छ, कम्प्युटर चलाउन सकिन्छ, तिमीले चाहिँ विभिन्न कामहरू गर्न सक्छौ, पढ्न सक्छौ, सङ्गीतमा लाग्न सक्छौ, व्हिलचेयरमा बसेर धेरै काम गर्न सकिन्छ भन्नुभएको थियो। त्यस पछाडि म घरै गएर बसेँ। मलाई काठमाडौँमै राख्ने भनेर चाहिँ करिब कुराहरू पनि भएको रहेछ। त्यहाँको तत्कालीन हाम्रो क्षेत्रको नेताले चाहिँ यहाँ बस्नको लागि हामी व्यवस्था मिलाउँछौँ भन्नुभएको रहेछ। तर म बसिनँ, म गएँ। अनि गइसके पछाडि अब म विभिन्न रेडियोहरू सुनेँ, पत्र पत्रिकाहरू पढेँ। अनि मलाई थाहा भयो स्पाइनल कर्ड इन्जुरी भनेको चाहिँ संसारमा उपचार रहेनछ, तर त्यो उपचार नभए पनि हाम्रो यो रोग होइन, यो एउटा समस्या हो। यो समस्यालाई चाहिँ हामी यत्तिकै रहनको लागि पनि विभिन्न फिजियोथेरापीहरू अङ्गहरू चलाउनु पर्ने रहेछ। अनि शरीरको छालाहरू चाहिँ घाउ हुनबाट बचाउनु पर्दो रहेछ। बस्ने हिँड्ने कुराहरूमा चाहिँ, खाने कुराहरूमा चाहिँ हामीले विशेष ख्याल गर्नुपर्दो रहेछ भन्ने कुरा मलाई ज्ञान हुँदै गयो। अनि मैले पढ्नको लागि पनि अवसर पाएको हो। मलाई सरहरूले जुन मेरो जस मलाई पहिला पढाएको सरहरूले पनि तिमी पढ, हामीले तिमीलाई घरमै पनि व्यवस्था गर्छौँ भन्नुभएको थियो, तर म पढिनँ। त्यो पढ्नुको विकल्पमा मैले धेरै विषयका पुस्तकहरू अध्ययन गरेँ घरमा ल्याएर। तर त्यो अध्ययन चाहिँ मलाई हुन त सर्टिफिकेट मेरो हातमा छैनन् अहिले कुनै पनि जागिर खानको लागि, तर त्यो अध्ययन चाहिँ मेरो लागि बौद्धिकताको लागि धेरै पाठ भयो, राम्रो भयो क्या। म विभिन्न विषयका पुस्तकहरू अध्ययन गर्न पाएँ। मैले भेट्न आउने साथीहरूले चाहिँ लेख्न पनि थाल भन्ने भयो होइन। म लेख्दिनँ थिएँ पहिला, रङ्गमञ्चमा म अभिनय गर्थेँ, नाटकहरूमा, विभिन्न नाटकहरूमा अभिनय गर्थेँ अनि नृत्यहरू पनि गर्थेँ। तर त्यस पछाडि म लेख्न थालेँ। लेख्न थाल्ने क्रममा चाहिँ मलाई साथीहरूले त नाटक पनि लेख भन्नुभयो। अनि मैले नाटकहरू पनि लेखेँ। विभिन्न भिक्षा, पुरानो माया, गुनासो भन्ने अरू अन्य नाटकहरू मैले चाहिँ साथीहरूले प्रदर्शन पनि गरिदिनु भयो धेरै ठाउँमा। त्यो चाहिँ भनौँ अहिले पनि म गाउँठाउँमा भेला हुँदाखेरि तैँले त्यतिखेर लेखेको नाटक यसरी हामी पनि हेर्न आएको थियौँ भनेर त्यतिखेर चाहिँ एकदम उमेरले पाएको उमेरको मान्छेहरू पनि तैँले लेखेको अरे अनि तँ पनि आउँछस् अरे भनेर हामी हेर्न आएको भन्नुहुन्थ्यो क्या त। हलमा पनि त्यो बिचमा मलाई साथीहरूले बोकेर लगिदिनु हुन्थ्यो म बसेर हेर्दाखेरि। त्यो चाहिँ त्यतिखेरको हुन तत्कालको सम्झना भनेको अहिले एकदम ताजा भएर आउँछ क्या। त्यतिखेर त अब गफ गरियो ओर्यो होइन, अहिले सम्झना आउँदाखेरि त्यतिखेर पनि मैले राम्रै गरेछु, त्यो हौसला प्रेरणा भयो क्या। काम गर्छु भन्दाखेरि साथीहरूले चाहिँ हामी छौँ गर्नुपर्छ भन्ने चाहिँ भयो क्या। मैले त्यो वञ्चितै भएर कामबाट वञ्चित भएर बस्नु परेन, एउटा कोठामा बसे पनि मैले गर्छु भन्ने कामहरूलाई चाहिँ साथीहरूले सहयोग गरिदिनु भयो। अनि त्यस पछाडि म बाहिर यसरी व्हिलचेयरमा हिँड्नुपर्छ भनेर मलाई अलिकति गाविसका पदाधिकारीहरूले पनि त बाहिर निक्ली केही काम गर भनेर चाहिँ भन्नुहुन्थ्यो। तर मैले सङ्घ संस्था मार्फत चाहिँ केही सिप सिक्ने अनि मेरो उपचारहरू रिहाब नभएको, पुनर्स्थापना नभएको कारणले पुनर्स्थापना हुने ठाउँहरूमा लगिदिनुहोस्, मेरो आर्थिक अवस्था अलिकति दयनीय भएको कारणले गर्दाखेरि मलाई आर्थिक स्रोतहरू पनि जुटाइदिनुहोस्। यस्तो गर्दाखेरि मैले धेरै सङ्घ संस्थाहरूमा प्रायः मैले घरमा बसेर चिठीबाट, फोनबाट, आफन्तहरू मार्फत भेटघाट गराएर कसैलाई पठाएर पनि मैले सबैसँग सम्पर्क गरेँ। तर त्यो आर्थिक स्रोत पनि कहीँबाट जुटेन र त्यो माध्यम मलाई कसैले पनि यो पुनर्स्थापना हुने ठाउँमा अथवा बस्ने, यहाँ बसेर सिप सिक्नुपर्छ, यहाँ आइज हामी सिपको लागि व्यवस्था गर्छौँ भन्ने कसैले गर्नु भएन क्या। सरकारी गैर सरकारी सङ्घ संस्थाहरूका ठुल्ठुला व्यक्तिहरूसँग म सम्पर्क गर्थेँ, तर उहाँहरूले आश्वासन दिनुहुन्थ्यो, कहिल्यै पनि मेरो लागि त्यो उपभोग गर्ने चाहिँ वातावरण सिर्जना गरिदिनु भएन।
समय उस्तै रह्यो। आश्वासन दिनेहरूले अवसर दिएनन्। कोठाभित्रको साँघुरो परिधिमा बच्चाले बामे सरे झैँ यताउति गर्नुबाहेक केही पनि सकिँदैन थियो।
69 सालमा चाहिँ मेरो विभिन्न समस्याहरू देखा पर्दै गर्दा बेडसोर सबैभन्दा गाह्रो चाहिँ मलाई घाउ भयो। अनि त्यो घाउ सँगसँगै मेरो चाहिँ युरिन इन्फेक्सन भयो। अनि त्यो युरिन इन्फेक्सनमा चाहिँ मेरो धरानमा अनि नोबेल हस्पिटल अनि विराट नर्सिङ होम विराटनगरमा उपचार गर्दा 3टा अपरेसन गर्दा पनि फेल भयो। त्यस पछाडि अनि म उपचारको लागि अर्जुनदेव भट्टलाई चाहिँ मैले फोन गरेँ। उहाँ चाहिँ यो युरो सर्जनको चाहिँ एकदम राम्रो विशेषज्ञ हुनुहुँदो रहेछ, विज्ञ। उहाँको नम्बर थियो मसँग। अनि उहाँले चाहिँ आउनुहोस् उपचार गरिदिन्छु भन्नुभयो मेडिकेयर हस्पिटलमा। अनि म मेरो दाजुको छोरा सानो थियो त्यतिखेर, 12 वर्षको 13 वर्षको थियो, ऊ एसएलसी दिनेवाला थियो त्यही वर्ष भदौ महिनामा 69 सालको। अनि म प्लेनबाट आएँ, अनि मेरो दाजुको छोरालाई चाहिँ मैले गाडीबाट पठाएँ। त जुन भागमा मेरो चोट लाग्यो त्योभन्दा तलको भागहरू चाहिँ मेरो सेन्सलेस, मेरो चेतना शून्य। अनि मैले चाहिँ दैनिक दबाई पानीको भरमा बाँच्नुपर्ने, जति पनि दबाई पानीहरू त्यहाँ उपभोग गर्न म पाउँदिनँ थिएँ। अनि त्यो उपभोग गर्नको लागि पनि मैले विराटनगर, धरान अथवा काठमाडौँ नै पठाउनु पर्थ्यो। मैले जुन दबाई पानी प्रयोग गर्थेँ अनि त्यसमा मलाई अब आर्थिक अवस्था पनि दयनीय नै भयो। उपचारको क्रममा धेरै पैसाहरू सकियो हाम्रो घरको। अनि मेरो अब दाजुलाई पनि अब मलाई पाल्नुपर्ने बाध्यता भयो। दाजुको पनि विवाह भइसकेको थियो, बच्चाहरू। अनि आमा पनि अब त्यतिखेर त म दुर्घटना हुँदा त आमाले पनि मलाई सहयोग गर्न सक्नुहुन्थ्यो, खाना बनाउने खुवाउने अथवा केही काम गरेर। अनि त्यो भोगाइ भनेको चाहिँ जुन मान्छेले सोच्छ, जसले देख्छ, त्यो सोचाइ र देखाइमा एकदमै फरक। मैले जुन भोग्छु त्यो भोगाइ भनेको चाहिँ अब चेतना शून्य भागलाई चाहिँ दबाई पानीको भरमा बचाउनु पर्ने, अनि त्यो बचाउन पनि सधैँभरि सहायक सामग्रीहरू प्रयोग गरेर, जस्तै मैले बस्दाखेरि पनि मैले विशेष खालको कुसन प्रयोग गर्नुपर्ने रहेछ, मलाई थाहा थिएन। अनि मैले सुत्दाखेरि पनि एयर म्याट्रेस अथवा लचकदार खालको कडापन नभएको ओछ्यानमा सुत्नुपर्ने, छालालाई विशेष खालको हेरचाह गर्नुपर्ने। अनि मैले त्यो सामग्री उपभोग गर्न त धेरै टाढाको कुरो हो, त्यो नाम पनि सुनेको थिएन मैले। त्यो अवस्थामा चाहिँ मलाई बिचमा घाउहरू निक्लिने, अनि युरिन इन्फेक्सन हुँदो रहेछ, ज्वरोहरू आउने। अनि त्यो अब घाउहरू हुँदाखेरि सामान्य अरूलाई जस्तै घाउ सम्झिन्थ्यो त्यतिखेर। र यो बेड सोर भनेको चेतना शून्य भागमा निक्लेको घाउ चाहिँ कुनै पनि दबाईले पनि निको नहुँदो रहेछ। अनि त्यो घाउ निक्लिएर बढिसके पछाडि भनेको चाहिँ मान्छेलाई हड्डीमा छोइसके पछाडि क्यान्सर हुँदो रहेछ, जसले चाहिँ मान्छेको मृत्यु हुँदो रहेछ। स्पाइनल कर्ड इन्जुरी भइसकेको व्यक्तिहरूको अधिकांश मर्ने व्यक्तिहरू मैले भेटाएको छु। पिसाबमा समस्या देखा पर्ने र किडनी ड्यामेज हुने, र अर्को चाहिँ घाउ हुने, गहिरो घाउ हुने जसको उपचार छैन, अनि हड्डीमा छोइसकेपछि क्यान्सर भएर मर्दो रहेछन्। मलाई पनि घाउहरू निक्ले, तर पनि मैले चाहिँ मेरो घरको जो सहयोग, सफा सुग्घर गर्ने, घाउलाई ड्रेसिङ गर्ने अथवा केले निको हुन्छ भनेर खोजी गर्ने, मेरो परिवारहरूले त्यो सहयोग गरिदिनु भयो। तर पनि युरिन इन्फेक्सन हुने चाहिँ अब मलाई पहिलादेखि नै भएको रहेछ, त्यो थाहा थिएन। डक्टरकोमा हामी गएर त्यो जचाएनौँ हामीले। अनि एउटा समस्या यो छ भनेदेखि शारीरिक समस्या छ भने अर्को मनको समस्या भनेको मैले केही पनि गर्न नपाउनु पर्यो, पाइनँ भनौँ न। कोठाभित्र त बसेँ बसेँ, त्यो अन्धकारमा बसिसके पछाडि भनेको चाहिँ अब जति मेरा नजिकका साथीहरू हुनुहुन्थ्यो, आफन्तहरू हुनुहुन्थ्यो, छिमेक थियो भनौँ न, अब त्यो सबै चाहिँ सधैँभरि मलाई नै अब भेट्नै आउने अथवा सधैँभरि उहाँहरूले चाहिँ मेरै लागि सम्झिने पनि परिस्थिति पनि त्यो होइन। समयअनुसार उहाँहरूले पनि चल्नु पर्थ्यो। अनि त्यही अनुसार सबैजना टाढा टाढा हुँदै जानुभयो। अब त्यसमा मलाई पनि अब अलिकति मानसिक रूपमा चाहिँ म विचलित हुने, कोही नआउँदाखेरि, आफन्तको अभाव हुँदा, आर्थिक अब सङ्कट हुँदा, अनि सोचेको कुराहरू मैले नपाउँदाखेरि एउटा कोठामा बस्ने व्यक्तिलाई हरेक कुराहरूको चाहिँ अब आवश्यकता चाहना पुरा नहुँदाखेरि त्यो भावनात्मक रूपले अब विचलितै हुन्छ। सोचाइमा पनि कति कुरा एकछिन परिवर्तन आउँछन्। कहिले कुनै कुरा चाहेको हुन्छ त्यो व्यक्तिले नपाउँदाखेरि अब अरू सामान्य हिँड्ने हिँडडुल गर्न सक्ने व्यक्तिलाई त तनाव हुन्छ भने अब म एउटा कोठामा म व्हिलचेयरमा पनि बस्दिनँ, मलाई सुताइदिनुपर्छ, बोकेर खाटमा लगिदिनुपर्छ, कुर्सीमा राखिदिनुपर्छ, अनि नुहाउनु पर्यो, अनि टोयलेटहरू हरेक कुराहरू चाहिँ अर्काकै भरमा गर्ने, एकजना चाहिँ मलाई मेरो लागि नै कुर्ने मान्छे चाहिने। हामी काम गरेर खाने परिवार, अब आफूले आफू पनि बाँच्नु पर्यो, अब मलाई पनि सहयोग गर्नु पर्यो। त्यो अवस्थामा चाहिँ मैले विभिन्न विकल्पहरू सोचेँ। जस्तै मलाई सिप कहीँ केही भइदिएको थियो भने, अथवा मैले काम गर्नको लागि कहीँ एउटा ठाउँ भइदिएको थियो भने, कहीँ हिँड्नको लागि मसँग राम्रो व्हिलचेयर भइदिएको थियो भने, अथवा स्कुटी चार चक्का स्कुटीमा चलाएर पनि अब मान्छेहरू हिँड्दो रहेछन्, एक ठाउँबाट अर्को ठाउँ गएर काम गर्न सक्दो रहेछन्, त्यो भइदिएको भएदेखि भन्ने म सोचाइमा चाहिँ हुन्थ्यो। तर मेरो परिवारले अथवा मेरो त्यो समाजले अथवा त्यो आफन्तहरूले त्यतापट्टि ध्यान गएन होला, अथवा त्यो स्रोत साधन त्यहाँ सञ्चालन गर्नको लागि पनि उहाँहरूसँग चेतना थिएन होला। त्यो उपभोग गर्न मैले कहिले पनि पाइनँ।
सोच्न त धेरै सोचे, तर अभावहरूको बीचमा अरूकै भरमा बाँच्नु परेको जिन्दगी सोचेर पनि केही गर्न नसकिँदो रहेछ। आत्मनिर्भर बन्न खोज्दा पनि परनिर्भरतामै अनेक कुरा सोच्दै वर्षहरू बिते।
सम्झना आउँछ त्यो बाल्यकालको। त्यस पछाडि म जुन ठाउँमा प्रकाशपुरमा आएँ, सुनसरीमा होइन, पहिला हिँडेर जाइन्थ्यो विभिन्न ठाउँमा, हाट बजार जाने ठाउँ भयो अथवा काम गर्ने ठाउँ भयो। वस्तु रामधुनी धुनी वन ठुलो जङ्गल छ जहाँ चाहिँ एउटा त्रेतायुगमा रामले वनवास बसेको ठाउँ पनि होइन। त्यहाँ त्यो चाहिँ हाम्रो घाँस जङ्गल वस्तु चराउन जाने ठाउँ हो। सुनसरी नदी अनि ठुलो नहर छ त्यहाँ, चतराबाट आएको शाखा, त्यहाँ हामी पौडी खेल्थ्यौँ। साथसँगै खेलेका साथीहरू अहिले भनौँ देश विदेशमा पुग्नु भएको छ, तर पनि मेरो त्यो सम्झना भनेको चाहिँ त्यहीँ छ क्या। उहाँहरूसँग पनि बेला बेला कुरा हुँदाखेरि स्कुलबाट भागेर गएको बेलामा चाहिँ माझी बिनाको एउटा नाउ एउटा साथीले म तार्छु भनेर तार्दाखेरि हामी धेरै तलसम्म पनि बगेर झरेका थियौँ। जुन नदी, जुन नाउ चाहिँ कोशी टप्पुभित्र छिरेको थियो, पछि माझीले निकालेको थियो हामीलाई। त्यो वैवाहिक जीवनको लागि त्यस्तो सोचेन। अहिले म दुर्घटना भइसके पछाडि मेरो परिवारले पनि सोच्दैन, मेरो आफन्तहरूले पनि सोच्दैन होइन। यो चाहिँ कस्तो भने उसलाई पनि आवश्यकता छ अथवा ऊ पनि व्यक्ति हो भन्ने कुरा चाहिँ हाम्रो समाजमा, हाम्रो परिवारमा त्यो चेतना चाहिँ छैन क्या। हुन चाहिँ उहाँहरूको र हाम्रोमा फरक यति मात्रै भइदियो, मेरो खुट्टाहरू चल्दैन, मैले सहायक सामग्रीको भरमा दैनिक कार्य सञ्चालन गर्छु, उहाँहरू खुट्टा चलाउनुहुन्छ, तर आवश्यकता भनेको चाहिँ एउटै हो भन्ने कुरो चाहिँ त्यो अहिले पनि चेतना भनौँ न। अब हाम्रो त शारीरिक अवस्था समस्या भयो, तर त्यो समस्या चाहिँ मानसिक समस्या चाहिँ त्यो परिवार, त्यो समाज र व्यक्तिमा अहिले पनि छ क्या। जस्तै मैले कोहीसँग विवाह गर्नको लागि मलाई विवाह गरिदेऊ भनेर हिँड्ने कुरो पनि त्यो चेतना अहिले मैले भनेर हिँड्ने परिस्थिति पनि छैन क्या। किन त्यो चेतना किन पनि छैन भने हिजो अस्ति त्यो परम्परा चलेन।
अनि मैले अहिले मन परेको कोही व्यक्तिलाई म तिमीलाई मन पराउँछु अथवा मलाई यो केटी मन परेको छ, मलाई विवाह गर्नु मन लाग्यो भनेर मैले परिवारलाई पनि भन्न सक्दिनँ र अब यसले बिहा गर्नुपर्छ भनेर मेरो परिवारले पनि भन्न सक्दैन क्या। आमाको याद आउँछ, अनि दाजु भाउजू हुनुहुन्छ, अनि दुईवटा छोरी हुनुहुन्छ दाजुको, अनि एउटा छोरा होइन। मलाई एकदमै माया गर्नुहुन्छ उहाँहरूले बच्चादेखि जुन बच्चाहरू मेरो काखमा हुर्के अहिले उनीहरूको काखमा छु म बच्चा जस्तै छु। मेरो घरको अवस्था चाहिँ कस्तो छ भने मेरो लागि व्हिलचेयर मैत्री टोयलेट छैन, घर छैन होइन। अब म गएँ भने तराईको घर मलाई बोकेर माथि राखिदिनुहुन्छ अनि म जति दिनसम्म बस्छु मलाई त्यहीँ नै हो। मेरो आय स्रोत नभएको कारणले मैले एउटा टोयलेटसम्म पनि बनाउन सकेको छुइनँ अनि मसँग त्यो खालको बस्ने घर पनि छैन। परिवारबाट टाढा हुँदाखेरि त नरमाइलो त लाग्छ। मलाई भन्दा अझै बढी मेरो आमालाई, मेरो दाजु भाउजू र नानीहरूलाई एकदमै नरमाइलो लाग्छ। मेरो आमालाई त म घर जान्छु खुसी हुनुहुन्छ, अनि म निक्लेर ट्याक्सीमा घर आँगनमा चढ्दाखेरि माइत आएको थियो, अब तिमी घर जाऊ भन्नुहुन्छ। त्यो अवस्था भनेको एकदमै नरमाइलो हो। जुन ठाउँमा म जुन कोठामा बस्छु त्यो कोठामा उभिएर चाहिँ आमाले मलाई म काठमाडौँतिर हिँड्दाखेरिको दृश्य भनेको त म सम्झिन सक्दिनँ, एकदमै नरमाइलो लाग्छ। सायद मैले यो बाध्यताले यहाँ बस्न आएको छु होइन, यो मेरो रहर पनि होइन, यो बाध्यता मलाई पनि बाँच्न रहर छ। अनि यो बाँच्ने परिस्थिति चाहिँ मेरो घरमा नभएको कारणले म यहाँ आएर बसेको छु। तर मेरो मन त पल पल घरमै हुन्छ। बेला बेलामा म आमासँग कुरा गर्छु, नानीहरूसँग कुरा गर्छु। अब नानीहरू पनि ठुल्ठुलो भयो दाजुको, अब छोराछोरी हुर्केर अब कलेज पढ्न थालिसकेको छ, उनीहरू पनि घर बस्ने अवस्था छैन। अनि म आफ्नो काम आफै गर्न सक्छु, तर घरमा गइसके पछाडि त्यो घरमा मैले नुहाउन, टोयलेटमा बाथरुममा जान अनि त्यहीँ कोठामा बस्नको लागि मसँग त्यो भौतिक संरचनाको अभावले गर्दाखेरि रहर भनौँ अथवा बाध्यता भनौँ भने मेरो भोगाइको यो चाहिँ अब चक्र छ होइन। यसलाई मैले भसक कोही दिन त्यस्तो खालको वातावरण मेरो घरमा भइदिएदेखि मैले त्यो सृजना गर्न सक्नु पाएदेखि म यता पनि आउँथेँ खुसी हुनको लागि र त्यहाँ पनि जाँदाखेरि म खुसी हुन्थेँ। त्यहाँ चाहिँ खुसीले जान्छु, तर मलाई सहयोग गर्नको लागि अब घरमा पनि आमा सक्नुहुन्न, उमेरले पाएको हुनुहुन्छ, दाजु भाउजू पनि आफ्नै काम दिनभरि काम गरेर खानुपर्छ, खेतमा जानुपर्छ अथवा कहीँ जानुपर्छ। अलिकति म जस्तो समस्या भएको व्यक्तिलाई कस्तो समाज, विभिन्न हाम्रो नाउँमा खुलेका सङ्घ संस्थाहरू र सरकारले बाँच्न सक्ने वातावरण सिर्जना गरिदिएको भएदेखि मैले यो काठमाडौँ ताक्नुपर्ने अवस्था आउँदैन थियो। यो काठमाडौँले सधैँभरि मलाई पाल्न सक्दैन। मसँग केही छ भने काठमाडौँले मलाई पाल्छ, तर मसँग त्यो पनि छैन भने मैले यहाँ बाँच्न सक्ने अवस्था आउँदैन। मेरो समस्या अलिकति अरूको भन्दा फरक भएकोले त्यो खालको हस्पिटल, त्यो खालको डक्टर अनि त्यो खालको सहायक सामग्रीहरू, त्यो खालको औषधि उपचारहरू चाहिँ उहीँ उपभोग गर्न पाएँ। मेरो जुन जीवन भोगाइ छ त्यसमा म खुसी त छु नै, यसमा बेखुसी भएर पनि मैले केही पाउँदिनँ। एउटा फुल रोपिन्छ अनि त्यो फुल चाहिँ फुल्नुभन्दा अगाडि नै भाँचिन्छ, कलिलो मुना भाँचिन्छ अनि ओइल्याउँछ होइन। त्यो पीडा चाहिँ मालीलाई थाहा हुन्छ होइन, मेरो आमालाई चाहिँ त्यही नै हुन्छ। त्यो म अनुभव गर्छु होइन। मेरो पनि छोरा हुर्किन्छ, ठुलो हुन्छ, अथवा मलाई केही ल्याइदेला, म उमेरले पाएको हुँदा नसक्दाखेरि मलाई सहारा गर्ला, मेरो जिन्दगीको बैशाखी बनिदेला भन्ने आमालाई कति आशा थियो होला। अहिले त म आमालाई केही पनि किनेर लगेर दिन सक्दिनँ, मसँग त्यस्तो खालको आर्थिक अवस्था पनि छैन। अनि आमाले गर्ने माया भनेको चाहिँ म जुन बच्चा आमाले हुर्काउनु भयो, बढाएर ठुलो त बनाइदिनु भयो, तर पनि म पुनः त्यही अवस्थामा पुगेँ। मलाई केही खान मन लाग्यो अथवा यसले यस्तो कुरो खान्छ भने पछाडि चाहिँ नि किनेर हुन्छ कि अथवा खोजेर हुन्छ कि अथवा कसैलाई भनेर हुन्छ कि त्यो चाहिँ अनिवार्य जुटाउनुहुन्छ अनि बच्चालाई जस्तै राखी राखी खुवाउनुहुन्छ। अहिले पनि त्यही गर्नुहुन्छ होइन, त्यो पहिला पनि त्यही बानी थियो होइन। उमेरले त पाएको हुनुहुन्छ तर पनि त्यो ममता भनेको चाहिँ अहिले जुन काखमा हुर्काइने बच्चालाई जस्तै नै गर्नुहुन्छ क्या। त्यो म दुर्घटना भइसके पछाडि मेरो आमालाई जति चोट त कसलाई लागेको होला र अझै त्यो म ठुलो हुर्काएँ बढाएँ, अब त मेरो कर्तव्य सकियो भन्नुभएको थियो होला सायद आमाले होइन। म दुर्घटना भएर जुन अवस्थामा म एउटै ओछ्यानमा सुत्नु पर्यो, अनि त्यो ओछ्यानमा सुतिसके पछाडि पनि मलाई विभिन्न समस्याहरू भए। त्यतिखेर त्यो बाबा बित्दा र मेरो त्यो दिदी बित्दा भन्दा पनि अझै बढी पीडा भयो। अहिले भुल्नु भन्छु मैले, हुन त मलाई अहिले त्यस्तो दुःख नमान्दै हुन्थ्यो भन्ने मलाई चाहिँ पहिलादेखि नै हो सोचाइ आमालाई, तर आमाको मन हो होइन, हुन्छ भन्ने भन्दा पनि अब कोही दुईजना भेट भयो आमा सानीमाहरू अथवा आफन्तहरू आउँदाखेरि चाहिँ रुने, चाहिँ मेरो भन्दा म देख्नुभन्दा परतिर गएर रुने अथवा छोराले यसरी दुःख भयो, यो अवस्थामा यस्तो भयो भन्ने चाहिँ त्यो चाहिँ अहिले पनि छ। तर आमाले त्यो गुनासो नगर्दै हुन्थ्यो, म एकदमै खुसी छु होइन। म मेरो आमाको अगाडि चाहिँ नि म यतिसम्म हुनु भनेको पनि आमाले म मरेर त गएको छुइनँ, बाँचेको छु नि कम्तीमा। त्यो आमाले चाहिँ त्यो गुनासो नगर्दैदेखि, दुःख मनमा नलिँदैदेखि होइन, अहिले आमालाई जे छ आमालाई त ठिकै छ, राम्रै छ, दाजुहरूले नानीहरूले माया गर्नुहुन्छ, म पनि माया त गर्छु, म आमालाई केही सहयोग गर्न नसके पनि त्यसमा चाहिँ मलाई दुःख लाग्छ। आमालाई दुःख नमान्दैदेखि हुन्थ्यो भन्ने दुःख चाहिँ मलाई छ। अहिले पनि गुनासो गर्नुहुन्छ ती अवस्थाहरू, रोको याद मलाई झलझलै थाहा छ। आमा रातभरि रुनुहुन्थ्यो होइन म बच्चा हुँदाखेरि। अब अहिले दाजुहरूको छोरीहरू जन्मिसके पछाडि त्यो पीडालाई चाहिँ केही भुल्नु भएको छ मेरो आमाले। सङ्घर्षको यो मैदानमा आमा तिम्रो सन्तान सुनाम लेख्न सुमार्गमा बन्ने छैन अन्जान। चाडपर्व साथीसङ्गी सधैँ दिनरात भुल्छु, मेची काली हिमाल हुँदै तराई पहाड डुल्छु। यो धरतीको सेवा गर्न जन्मे यो माटोमा, मातृभूमि नेपालको हिँड्छु यही बाटोमा।
समयले जहाँ पुर्याउँछ त्यहीँ जीवनको लय मिलाउनु पर्दो रहेछ, खुसी हुन सिक्नु पर्दो रहेछ। तन काठमाडौँमा भए पनि मन घरमै पुग्छ। केही भेटाउने आशामा कुची र क्यानभासमा केही खोजिरहेछन् उनी। एउटा बाटो खोजिरहेको गीतकार र उनीभित्र विस्फोट हुन खोजिरहेको चित्रकार जिन्दगी खोज्न लगाइरहन्छ। अँध्यारो भित्रबाट उम्किएर आत्मनिर्भरताको बाटो खोजिरहेका नवराजको छिटै भविष्यको उज्यालो मार्ग भेटियोस्।